औषधि पैसा तिर्नुभयो?
तिरेन।
पैसा तिर्नु परेन?
तिर्नु परेन।
हजुर, खुसी हुनुहुन्छ?
खुसी छु।
यो अब खुट्टामा दाद आइरहेको छ, कान दुख्छ, खुट्टा चिलाएर जम्मै पैताला फुटिरहेछ, ग्यास्ट्रिक उल्टी हुने ग्यास्ट्रिक छ। अब हर्निया चाहिँ भर्खर 3 महिना अब अपरेसन गरेको, अब सबै पैसा तिर्नु परेन।
खुसी हुनुहुन्छ?
खुसी छु।
जसको तपाईँको समस्या के हो आमा, तपाईँको बुवाको समस्या के हो भनेर सबको समस्या बुझेर समस्या अनुसारको जुन आयुर्वेदिक औषधि दिनुभएको छ, यो पुण्य काम गर्नुभएको छ उहाँहरूले।
हाम्रा वृद्धहरूलाई यत्रो दया आउनु, यो एक ठाउँ पाइने औषधि होइन। हिमालमा, तराईमा, सुदूर भनौँ न मध्य पहाडमा यो चारतिर औषधि जम्मा गरेर यत्रो आयुर्वेदिक औषधि ल्याएर बाँड्ने हाम्रा औषधि विशेषज्ञ, जडीबुटी विशेषज्ञका कर्मचारीहरूलाई म धेरै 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 धन्यवाद दिन्छु। तर यो औषधि चान्चुने नठान्नु है सबैले। यो औषधि त जडीबुटी औषधि हो, यसले न रियाक्सन गर्छ न केही गर्छ। यो जडीबुटी औषधि अलि लामो समय खानुपर्ने मात्रै हो।
आज हाम्रो यस ओमकारेश्वर महादेव मन्दिर परिसरमा चाहिँ हाम्रो हरि बोहरा गुरुजी आउनुभएको छ। जय होस् टेलिभिजनबाट चाहिँ हामी उहाँलाई चाहिँ नारायण राम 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 गर्छौँ स्वागत।